घाट लगिएकी महिला जिउँदै पानीमा आधा शरीर डुबाउँदा चलमलाएपछि अस्पताल भर्ना। पाल्पामा अन्तिम संस्कारका लागि घाटमा लगिएकी एक महिलाको फेरि उपचार सुरु भएको छ। अन्तिम संस्कारका लागि भन्दै घाट लगिएकी रोहिणीदेवी छहरा गाउँपालिका 1 सिद्धेश्वरकी 36 वर्षीय नर्मदा गेवालीको अहिले लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। गेवालीको तानसेनकै युनाइटेड मिसन अस्पतालमा 10 दिनसम्म उपचार भएको थियो। आफन्तकै आग्रहमा अस्पतालले हिजो दिउँसो अक्सिजन लगाएर बिरामीलाई डिस्चार्ज गरेको थियो। वडा अध्यक्ष सोमबहादुर दर्लामीका अनुसार अक्सिजन निकालेको आधा घण्टापछि बिरामीको ज्यान गएको हल्ला चलेको थियो। त्यसपछि बिरामीका आफन्तले नर्मदालाई सिधै रिणी घाट पुर्याएका थिए।
होइन, पहिले झिक्न पठाएको थियो अरे बुढोले चाहिँ नि मैले राख्छु 2 दिन भनेको अरे होइन। अनि 2 दिन राख्छु भन्दाखेरि डाक्टरले के भन्नु भन्दाखेरि यो राख्न परेन, तपाईँ लिएर जानुहोस्, यसको चाहिँ छैन अवधि भनेर चाहिँ नि उता मान्छे बोलाउनु पठाएर बोलाएछ। बोलाउँदाखेरि उताबाट घाट जान भनेर मान्छे थुप्रै आएछन्। उताबाट चाहिँ त्यो जुन बिरामीलाई लाने मान्छेलाई बाहिर निकालेर अक्सिजन सहित निकालेछ। अनि अक्सिजन निकालेर हामीले अक्सिजन लान्नौँ, अक्सिजन चाहिने हामीले यहीँ छोड्छौँ भन्दाखेरि हुन्न, अक्सिजन सहित लिएर जाने, लानु जाने नलाने भोलि जिम्मेदार भनेर भनेछ। त्यसपछि चाहिने होइन यो त अक्सिजन ल सिधै त कसरी लाने भन्दाखेरि होइन यही एम्बुलेन्स लिएर जानुहोस्। अनि उहाँ घाटामा लगिसकेपछि लिएर गएछन्। अनि आधी घन्टापछि त्यो अक्सिजन छुटेपछि आधी घन्टापछि ऊ सिद्धिन्छ, त्यसपछि बल्ल आफ्नो काम गर्नु ल भनेर भनेको। घाटमा पुऱ्याउनेको नाम कृष्ण पन्त, कुन कोकन शिव कोकन थिए अरे के नाम त त्यो थाहा छैन मलाई है। नर्मदा गेवाली त बिरामी हजुर, नर्मदा गेवाली ल 30-35 वर्षको।
आधा शरीर पानीमा डुबाएको केही समयपछि बिरामी चल्न र कराउन थालेपछि तत्कालै गुल्मीको रिडी प्राथमिक स्वास्थ्य केन्द्र पुर्याइएको थियो। स्वास्थ्यकर्मीले धड्कन र नाडी चलेकाले थप उपचारका लागि अस्पताल लान सुझाव दिएका थिए। त्यसपछि हिजो बेलुकी लुम्बिनी मेडिकल कलेज प्रवासमा भर्ना गरेर नर्मदाको उपचार भइरहेको छ। झाडा पखालाकी बिरामी गेवालीलाई मुटुको समस्या देखिएको थियो। मुटुको बिरामी भएको थाहा पाएपछि पैसाको अभाव छ भन्दै आफन्तले बिरामीलाई डिस्चार्ज गर्न दबाव दिएको मिसन अस्पताल तानसेनले जनाएको छ। अस्पतालकै एम्बुलेन्समा अक्सिजन लगाएर बिरामीलाई घर पठाएको अस्पतालको प्रतिक्रिया छ। मिसन अस्पतालका अनुसार उनका श्रीमान सूर्यचन्द्र कणेल, छिमेकी भानुभक्त भट्टराई, ओम पौडेल र थानेश्वर कणेलले अस्पतालबाट बिरामी बुझेका हुन्। युनाइटेड मिसन अस्पतालमा 10 दिनसम्म उपचार गर्दा 73,678 रुपियाँ खर्च भएको र खर्चमध्ये 56,963 रुपियाँ स्वास्थ्य बिमाबाट काटिएको अस्पतालले जनाएको छ।